མི་འཇིགས་ཀྱི་དབང་པོ་བཟང་པོ་ཞུ་བའི་སླད་དུ་ཕུལ་བར་བགྱིའོ། སྦྱིན་པ་དེ་སངས་རྒྱས་ཞིང་དུ་སྨིན་ཏེ་འབུལ་བ་ཡིས། འགྲོ་བ་རྣམས་ལ་སྦྱིན་པ་སྩོལ་བར་ཤོག། གུ་རུ་རཏྣ་མཎྜ་ལ་པུ་ཛ་མེ་ཏ་ས་མུ་དྲ་ས་བ་ར་ཎ་ས་མ་ཡེ་ཨཱཿཧཱུྃ། སྐུ་མི་འགྱུར་རྡོ་རྗེ་གདན་སུ།
སྐྱབས་ཞུ་ན་ཅི་མཛད་མཁྱེན་མཁྱེན་གྱི་ལུས་སྟོད་ལིང་གྱུར་གྱི་སྐྱབས་སུ་འགྲོ་བ་དང་མཁའ་མཉམ་གྱི་སེམས་ཅན། རྡུལ་མེད་སྟོང་པའི་སངས་རྒྱས་ཐོབ་བྱའི་ཕྱིར། ཀུན་ཀྱང་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ།
हामी सबै भ्याउँछौँ। वर्षमा एक दिन त।
सिन्दूरकर्पूरमधुश्रयेण
म बुद्ध पूर्णिमाको दिन सधैँ खरसाङको मन्दिर गुम्बाहरू भिजिट गर्ने मेरो पहिलादेखि एउटा ब्लेसिङ लिने मैले प्रथा बनाएको थिएँ र आज पनि मैले यी सबै मन्दिरहरू र गुम्बाहरू भिजिट गरेँ। के काम गर्नुभन्दा अगाडि भगवान्को ब्लेसिङको बहुत जरुरत छ र यो ब्लेसिङ लिनुको लागि म सबै यो मन्दिर गुम्बाहरू भिजिट गरेको। जुन भोलिको चुनाव भइरहेको छ दार्जिलिङमा एमएलए इलेक्सन, मैले दार्जिलिङको पब्लिकहरूलाई धेरै आश राखेको छु। उहाँहरूले जुन एउटा माया र आशीर्वाद दिनुभएको छ र हामीमाथि आश राख्नु भएको छ र अवश्य नै यो इलेक्सन हाम्रो विनय तामाङको जित हुन्छ। तर जित हुनु मात्रै इम्पोर्टेन्ट होइन, जुन आजसम्म छोडिएको दार्जिलिङ छ त्यसलाई अगाडि बढाउने हामीलाई एउटा ठुलो जिम्मेवारी पनि हो। अनि पब्लिकले हामीमाथि जुन आश गरेको छ त्यो पनि पब्लिकै ब्लेसिङ लिएर हामी पुरा गर्छौँ, पुरा गर्ने कोसिस गर्छौँ र त्यसमा सबैको सहयोग र ब्लेसिङको जरुरत छ। यो दार्जिलिङ राम्रो बनाउनु एक्लैले मात्र सकिँदैन, यसमा जसले जिते पनि हारे पनि सबै मिलेर हामीले दार्जिलिङलाई अगाडि बढाउनुपर्छ। र 80देखिको दार्जिलिङको पोलिटिक्सको ट्रेन्ड जुन हिसाबले कुद्दै थियो, अब हामी बङ्गाल सरकारभित्र दार्जिलिङ डिस्ट्रिक्ट छ र बङ्गाल सरकारभित्र नै त डिजिएचएको व्यवस्था थियो, अहिले जिटिएको व्यवस्था छ र हामीले बङ्गाल सरकार नै र आफ्नो घरलाई नै हामीले जहिले पनि स्लोगनमा बङ्गाल हाम्रो च्यान हो भन्ने एउटा प्रथा थियो। र जुन घरमा बस्छौँ त्यही घरलाई च्यान बनाउनु, च्यान भन्दाखेरि हाम्रो दार्जिलिङको स्थिति बिग्रिँदै गइरहेको र हामी बङ्गाल सरकारभित्रै बस्छौँ, जुनै व्यवस्था बङ्गाल सरकारभित्रै छ र हामी सरकारकै ब्लेसिङ लिएर मात्रै हामी हाम्रो आउने नानीहरूको भविष्य उज्जवल बनाउन सक्छौँ, हाम्रो जग्गालाई राम्रो बनाउन सक्छौँ, हामी सुव्यवस्था हुन सक्छौँ। र हामी जिटिएमा व्यवस्था चलायौँ, जे दार्जिलिङमा आएको जे व्यवस्था चलायौँ बङ्गाल सरकारभित्रकै व्यवस्था हो र हामी बङ्गाल सरकारको ब्लेसिङ लिनु हाम्रो दार्जिलिङ पब्लिकको लागि एकदम जरुरी छ।